भाइरल जुन ज्वरो छ त्यो चाहिँ जुन हामीले सामान्य उपचारबाटै ठिक हुन्छ भने ब्याक्टेरियलको लागि चाहिँ डक्टरकोमै जानु पर्यो। जस ब्याक्टेरियल अन्तर्गत चाहिँ तपाईँको दमदेखि लिएर अनि निमोनियाहरूदेखि लिएर त्यो पर्छ। त्यो चाहिँ त्यसरी हुन्छ। सामान्य र त्यो भन्दाखेरि पनि भाइरल र ब्याक्टेरियल गरेर दुई किसिमले त्यो हुन्छ। हरेक वर्ष चाहिँ जुन रुघाखोकी लाग्ने एक किसिमको भाइरस हुन्छ, त्यो भाइरस चाहिँ हरेक वर्ष उनीहरूको स्ट्रेनहरू चाहिँ चेन्ज भइरहेको हुन्छ। र हाम्रो जिउमा जुन इम्युनिटी डेभलप भइरहेको हुन्छ पहिला, त्यो चाहिँ हरेक वर्ष मान्छेको आफ्नो इम्युनिटी पावर चाहिँ बढ्दै गयो भने उसलाई एट्याक गर्दैन। तर इम्युनिटीको कमजोर छ, जस्तै बच्चाहरूमा भयो, धेरै बुढाबुढीहरूमा भयो र अरू रोगहरू जस्तै लागेको सुगर प्रेसरहरू जसको रोगहरू छ, उनीहरूलाई चाहिँ छिटो आक्रमण गर्न सक्छ। किनभने त्यो भाइरसको स्ट्रेन जुन चेन्ज हुन्छ हरेक वर्ष, त्यो स्ट्रेन चेन्जले गर्दाखेरि चाहिँ लाग्ने कारण चाहिँ त्यो हो। होइन, जस्तै मान्छेहरू अलिकति बढी त्यतिखेर हुनेको कारण चाहिँ अल अफ सडन त्यो जुन हाम्रो चेन्ज हुन्छ, टेम्परेचर चेन्ज हुन्छ, त्यतिखेर चाहिँ मान्छेले अलिकति राम्रोसँग सुरुदेखि नै धेरै तातो चिजहरू खाने, स्पेसली उसमा, र वार्मअप कपडाहरू लगाउने, धेरै चिसोमा बाहिर नबस्ने, त्यस्तो गऱ्यो भने चाहिँ पहिलादेखि नै प्रिकसन लिनु पऱ्यो। त्यसले गर्दा चाहिँ त्यो रोगहरू चाहिँ प्रिभेन्टिभ हामीले गर्न सक्छौँ। तर अब मलाई केही पनि हुँदैन भनेर हामीले धेरै चिसोमा गर्न, धेरै मान्छेहरू यहाँ चाहिँ मलाई पानी रुच्दैन जाडोमा भन्ने जुन चलन छ त्यो चाहिँ नगरौँ। सकेसम्म धेरै झोल चिजहरू चाहिँ खाउँ। थोरै झोल चिजहरू खाँदाखेरि चाहिँ शरीरमा जुन पुग्न पर्ने फ्लुइडको एमाउन्ट पनि पुग्छ र जुन जाडोयाममा शरीरमा एउटा ड्राई स्किन जुन हुन्छ त्यो ड्राई स्किन हुन पाउँदैन, त्यसबाट धेरै हुन्छ। मेनली कुरा चाहिँ जुन भाइरस छ त्यसको स्ट्रेन चेन्ज भएर हो। त्यो स्ट्रेन चेन्ज हुने चाहिँ ठ्याक्क कि त उसको ठ्याक्क बर्सातको बेलामा कि अहिले यतिखेर चाहिँ स्ट्रेन चेन्ज हुन्छ, त्यो भाइरसको स्ट्रेनले गर्दाखेरि हो। तातो तातो झोल चिजहरू खानु पऱ्यो र धेरै हावाहरू लागेको ठाउँमा बस्न भएन, सकेसम्म कोठाभित्र धेरै बस्न पऱ्यो। मेन तिन चारवटा चिज गऱ्यो भने त भइहाल्छ। र स्पेसल्ली चाहिँ बुढाबुढी मान्छेहरूलाई, बच्चाहरूलाई गर्नु पऱ्यो। र जो सुगर प्रेसरहरूको रोगीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बिहान मर्निङ वाक गर्ने भनेर सल्लाह दिएको हुन्छौँ। उहाँहरूले चाहिँ अहिले चाहिँ एकदमै बिहान छिट्टो बिहान चाहिँ नगरेर बरु अलिकति 7 बजीतिर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्योभन्दा बाहेक कहिलेकाहीँ टाउको दुख्न सक्छ। टाउको दुख्यो भने पनि, किन मान्छेहरूलाई टाउको दुख्यो भने चाहिँ तर ज्वरो आएको थाहै हुँदैन। कति मान्छेहरूले इभन 100, 101सम्म पनि फिल गर्नुहुन्न, उहाँहरू चाहिँ मलाई टाउको दुखेछ भनेर आउनुहुन्छ। जिउ तातो हुनेहरू हुनसक्छ। अनि त्यति नभएर कहिलेकाहीँ चाहिँ जोइन्टहरू पेनहरू हुन्छ। मेन चाहिँ जोइन्ट पेनहरू भयो भने पनि एकचोटि विचार गर्नुहुन्छ, त्यो भाइरस हुन्छ, भाइरसले गर्दाखेरि चाहिँ आर्थराइटिसहरू हुन्छ, अनि त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। समयमा यसले उपचार पाएन भने पहिला भनेको चाहिँ हामीलाई निमोनियाहरू हुन सक्ने हुन्छ। अर्को भनेको जो एस्थमा पेसेन्टहरू हुनुहुन्छ उहाँहरूको एस्थमा बढ्ने हुन्छ र पछि त्यसले गर्दा ब्रोन्काइटिसहरू हुने हुन्छ। अब कतिलाई चाहिँ डायरिया, भोमिटिङहरू पनि हुनसक्छ त्यो भाइरसहरूले गर्दाखेरि, इभन हार्ट एट्याकहरू पनि हुनसक्छ, ज्यान जान सक्छ। किनभने त्यो चाहिँ उहाँहरूले याद गर्नुभयो भने निमोनिया हुनसक्छ। र निमोनिया भएपछि पेसेन्ट चाहिँ एउटा सेप्सिस भन्ने टर्म छ, जुन भनेको चाहिँ ब्लडभरि नै इन्फेक्सन फैलिने हो र पेसेन्ट कतिखेर चाहिँ त्यो बिग्रेर निमोनिया भएर सेप्सिसमा आउनुहुन्छ। सेप्सिसमा हस्पिटल आउँदा चाहिँ हामीलाई पनि गाह्रो भएर आउँछ कि अब उहाँहरूलाई कसरी ट्रिटमेन्ट, त्यतिखेर चाहिँ उहाँहरूको सबै अर्ग्यानहरू चाहिँ फङ्सन त्यति राम्रोसँग गरेको हुँदैन। तर जो अहिले चाहिँ हामीले जो चाहिँ इम्युनिटी पावर कम छ उसलाई चाहिँ अहिले चाहिँ भ्याक्सिनहरू लगाउने हामीले सल्लाह दिन्छौँ। अनि भ्याक्सिनहरू चाहिँ एउटा निमोनियाको छ, एउटा इन्फ्लुएन्जाको लागि छ। इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ हरेक वर्ष स्ट्रेन चेन्ज हुने भएको भएर लगाउनुपर्छ। निमोनियाको चाहिँ हरेक 5-5 वर्षमा भ्याक्सिनहरू लगाउँदा चाहिँ केही हदसम्म चाहिँ कम हुन्छ। अनि अब यङ एनर्जेटिक छ भने त खासै परेन। यङ एनर्जेटिक जसमा इम्युनिटी पावर छ उहाँले चाहिँ हरेक वर्ष लगाउनु परेन। तर उहाँहरू पनि यदि अस्थमाको बिरामीहरू हुनुहुन्छ, दमको बिरामीहरू हुनुहुन्छ भने चाहिँ हरेक वर्ष लगाउनु पऱ्यो। युवा पिँढीले खासै हामीले त्यस्तो गर्दैनौँ, तर जो 70 वर्ष काटिसकेकोहरू हुनुहुन्छ, जो चाहिँ एस्थमाको बिरामीहरू हुनुहुन्छ, युवाहरूमा पनि एस्थमा छ, अनि जसमा चाहिँ दमको रोगहरू छ, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले भन्छौँ। र जो भर्खर जन्मेको बच्चाहरू छ जसले चाहिँ कोप गर्न सकिरहेको हुँदैन, जसलाई चाहिँ निमोनियाको एट्याकहरू, ब्रोन्काइटिसहरू भइरहन्छ, जन्मेको बच्चाहरूमा चाहिँ भन्छ। हामीले खासै हस्पिटलमा आउँदा केही पनि दिँदैनौँ। यदि ज्वरो आएको छ भने सिटामोल खानु भन्छौँ र अर्को चाहिँ एन्टी एलर्जिकल कहीँ कोल्डसँग भएर एन्टी एलर्जिक औषधिहरू दिन्छौँ। र पेसेन्टहरूलाई चाहिँ अत्याधिक मात्रामा त्यही झोल चिजहरू धेरै, तातो झोल चिजहरू धेरै खानु र वार्मअप भएर बस्नु भनेर सल्लाह दिन्छौँ। अनि 3 दिनसम्म पनि ज्वरो घटेन भने एकचोटि सबै ब्लड टेस्टहरू गराएर अनि एक्सरेहरू गराएर हेरेर के छ अनि फर्दर गर्न सकिन्छ। गम्भीर रूप भन्दा नि उसको ब्लड टेस्टहरू कस्तो आउँछ, त्यो ब्लड टेस्ट र अनि एउटा एक्सरेको आधारमा त्यो डिपेन्ड गर्छ उसको रुगाखोकीमा चेस्ट इन्फेक्सन छ कि छैन। मेन कुरा रुगा मात्र लाग्यो भने त खास त्यस्तो केही हुँदैन, तर चेस्ट इन्फेक्सनै भएपछि चाहिँ अनि त्यसलाई त हामीले बल्ल अनि कडा रूपमा लिन्छौँ।